सबैलाई एकदमै नमस्कार। यहाँ बडीघाट गाउँपालिका वडा नम्बर 2 र गल्कोट नगरपालिकाको बिचमा लगभग सिमानामा एउटा लास भेटिएको छ। हामीले प्रहरीलाई चाहिँ सोधिसकेका छैनौँ। सायद यो गलकोटबाट अस्ति बगाएको भन्ने न्युज तपाईँहरूले थाहा पाउनु भएको थियो होला। सायद त्यहीँ लास हुनुपर्छ। यहाँनिर लिएर फालेको छ लास चाहिँ। भर्खरै यहाँका स्थानीयहरूले देखे पछाडि प्रहरीलाई खबर गरेको भन्ने समाचार प्राप्त भएको छ र हामी यो खबर थाहा पाएपछि हामी पनि आएका हौँ। यहाँनिर भेटिएको छ। को हो के हो भन्ने कुरा चाहिँ एकछिनमा प्रमाणित भएछ भने हामीले सोध्नेछौँ। कसले देखेछ दिदी?
है झोला बोकी नि उयो करकरे पत्ला है।
अगाडि आएको उता फर्केकाले, फर्केका दाइले?
यता त्यो है कता बोक्नु लानु नि यो कसैले करकर त हते कोखाको भाइले उताबाट जाल फ्याँक्दै आएको रहेछ। त्यहाँदेखि ऊ त्यहाँनिर पुगेको रहेछ। त्यहाँदेखि यसो यसो भन्दा चाहिँ मान्छे त्यहाँ कनक यता चाहिँ फर्केर आएर फेरि मान्छे रहेछ भनेर कुन तल थाहा दिएछ फेरि फैसलातिर गएछ।
ए हजुर। ए माछा मार्दा मार्दै उहाँले देखेर भन्नु होइन? त्यस्तो त्यहीँ त हिजो बहुत खोजिरहेको थिएँ, पक्कै त्यहीँ त होला नि गलकोटबाट बगाएको भन्ने।
त्यही त होला नि। उहाँको आँखा भइसक्यो।
कसको?
उहाँ।
ए उहाँ कहाँ आइसक्नु छ चाँडै?
एकजना उहाँ हुनुहुन्छ उताको।
ए भने अघि नै आइछ देखेको त।
लगभग भयो, हामी आएकै आधी घन्टा भइसक्यो, एक घन्टा अलि किन मान्छे जम्मा भयो भयो भनेर
ए कहाँ कतना तपाईँको घर?
हेरिराखेको थियो।
ए त्यही त नि। एकदमै अहिले प्रहरी हरिचौर प्रहरी चौकीबाट आएर यो मुचुल्का उठाउने कार्यक्रम भइरहेको छ।